फेसबुकमा पनि दुई चारजना कुकुरहरू पनि भुकिराखेको थियो, नाम लिन चाहन्न मैले। काट्नेहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्दैछौ। अब फर्स्ट पेमेन्ट भनेको चाहिँ मेरो अस्ति 24 तारिकमा पनि भिडियोहरू बनाइरहन्छु। अब त्यो भ्युज आओस् नआओस् मलाई बाल मतलबै। त्यो एटिएममा गएर त्यो एटिएम कार्ड हालेर त्यस पछाडि त्यो पैसा झिकेर यसरी त्यो फिजाएर नै चाहिँ मैले त्यसै नबुझ्ला जसरी, मैले इङ्ग्लिसै नजानेको जसरी, इङ्ग्लिसै नबुझ्ला जस्तो गरेर दुई चारजना भुक्नेवालाहरू पनि थिए, त्यस्ताको बाल नदिकन चाहिँ। अनि जसले पनि यो मेरो भिडियोलाई चाहिँ जानी नजानी झुकिएर टच गरेर चाहिँ यो भिडियो जसकोमा चाहिँ प्ले भए नि उहाँहरूको लागि चाहिँ यही थोत्रै अनुहार लिएर चाहिँ फेरि पनि welcome back भन्न चाहन्छु। झ्याउ नमानिकन चाहिँ यो भिडियो हेरिदिनु भएकोमा र जति झ्याउ लाए पनि आफ्नो मन सम्हालेर हेरिदिउँ न त के छ र, यसले पनि युट्युबमा केही गर्न लागे है भनेर चाहिँ भिडियो जसले पनि हेरिदिँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सलाम छ है। अनि आज पनि फेरि पनि म उही यही पुरानो अनुहार लिएर तपाईँहरूको मोबाइलको स्क्रिनमा आइसकेको छु। जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै भनेको, यो थम्बनेल मात्रै हेर्ने अनि यो स्क्रोल गर्ने, फेसबुकमा सेयर गरे भिडियो पनि नहेरिदिनेहरूको लागि चाहिँ अब के भन्नु छ र, हेरिदिनु होला भन्न चाहन्छु। अनि थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला अनि आजको भिडियोमा चाहिँ के कुरा हुँदैछ भनेर। त्यही नै हो, आजको भिडियोमा चाहिँ मैले विशेष कुरा गर्दैछु। लाइफमा युट्युबमा लागिसके पछाडि, युट्युबमा भिडियोहरू बनाउँदै हाल्दै गइसके पछाडि पैसा आउँछ अरे भन्ने सुनिएको थियो। अनि यो मोनिटाइज हुनुभन्दा पछाडिका सम्पूर्ण प्रोसेसहरू कम्प्लिट गरेर आज यो चाहिँ पैसा आउने दिनसम्मको सुरुवातलाई पार गरेर चाहिँ फाइनली मैले मेरो युट्युब च्यानलबाट चाहिँ पैसा इन्कम गरेको छु। अनि अरूले भनेको सुन्दा चाहिँ ए होइन होला, यत्रो विधि पैसा आउँछ होला र युट्युबबाट, यस्तो हुन्छ होला र जस्तो लाग्ने कि होइन। अनि के हो के हो गर्न सकिँदैन होला जस्तो लाग्थ्यो, तर गरिसके पछाडि अभियसली सकिँदो रहेछ र पनि होला। हुन त अब यत्रो विधि पैसै आउला अनि ए यत्रो उनै होला, अब जे नाम साम होला पैसा होला भन्ने हिसाबले युट्युब सुरु त गरिरहेको थिएन कि अब सबैजनाले सुरु गरे अनुसारले अनि त्यस पछाडि भिडियोहरू बनाउन मन लागे अनुसारले इच्छा भएर चाहिँ हल्का स्टार्ट गरेको थिएँ मैले। अनि मैले 11 क्लास स्टार्ट गरे पछाडि चाहिँ मैले राम्रोसँग चाहिँ युट्युबमा भिडियोहरू बनाउने हाल्ने गरेको थिएँ। तर त्यही त हो नि, सुरुमा भ्युजहरू गएको थिएन, अझै पनि जाँदैन भ्युज त। भिडियो बनाउने मात्रै दुःख गरेर भिडियो बनाएँ, त्यही बल्ल बल्ल 100 भ्युज गर्छ। त्यही भएर चाहिँ मैले अब भ्लगलाई चाहिँ अलिक पछाडि राखेर चाहिँ अब भ्लग पनि बनाउनु त बनाउने, तर अरू कन्टेन्टबाट पनि अरू कन्टेन्ट हाल्ने कि भन्ने सोच गरिराखेको छु। किनभने अब भ्लगमा त्यति राम्रो भ्युजहरू पनि आएन, अनि त्यही भएर अब कन्टेन्ट चेन्ज गरौँ कि भन्ने सोच गरिराखेको छु। अब त्यही नै हो, ढिलो चाँडो मिहिनेत गरिसके पछाडि मिहिनेतको फल चाहिँ अवश्य पाउने रहेछ। अब युट्युब सुरु गरिसके पछाडि सुरुमा त 1000 सब्सक्राइबर र 4000 घन्टा कम्प्लिट गर्नलाई नै कति वर्ष लाग्यो, बल्ल बल्ल कम्प्लिट भएको थियो। त्यस पछाडि च्यानल मोनिटाइजको बेला आयो, मोनिटाइज पनि हुन्छ कि हुन्न भन्ने भइराखेको थियो, तनाव भइराखेको थियो, तर सजिलैसँग मोनिटाइज पनि भयो। त्यस पछाडि एडसेन्स पिनहरू पनि अब यो ठाउँको, यो मेरो जुन यो मेरो ठाउँको लागि त एकदम नयाँ थियो नि त, त्यो एडसेन्स पिन, युट्युब च्यानल यताउता सबै नयाँ थियो नि त। तर पनि सबै मैले जानी नजानी युट्युबतिर भिडियो हेरेर अप्लाई गरेँ, एडसेन्स पिनहरू पनि आयो। त्यस पछाडि पैसाहरू त्यो गुगल एडसेन्स अकाउन्टमा चाहिँ पैसाहरू जम्मा हुने रहेछ। त्यस पछाडि पैसाहरू पनि जम्मा हुन थाल्यो फाइनल्ली। त्यस पछाडि मेरो अकाउन्टमा चाहिँ युट्युबले चाहिँ 21 तारिकमा पैसा रिलिज गराइदियो, मतलब पठाइदियो मेरो ब्याङ्कको अकाउन्टमा चाहिँ। अनि युट्युबमा पनि मिहिनेत गरिरहेको थियो नि त। हुन त अब देखा त्यस्तो विधि मिहिनेत भन्नाले अब त्यस्तो ओभरै पनि गरेको थिइनँ, जे होस् मिहिनेत चाहिँ गरेको थिएँ मैले पनि। अब यो आउँछ लाग्छ नि त, अब ओहो युट्युबमा भिडियोहरू बनाइसके पछाडि अरूले पैसाहरू कमाएको यताउता गरेको देख्दा मेरोमा पनि आइदिए हुन्थ्यो, मेरो पनि नाम भइदिए हुन्थ्यो, मेरो पनि कहाँ दाम भइदिए हुन्थ्यो भन्ने जस्तो त लाग्थ्यो। तर विभिन्न कन्टेन्टहरूमा काम गरेँ, लास्टमा भयो। अनि हुन त अब यो स्टार्टिङ फेस हो, तर स्टार्टिङ फेसमा पनि मैले मिहिनेत गरे अनुसारको राम्रो इन्कम भयो। मेरो इन्कम के कति भयो भनेर पनि म तपाईँहरूलाई देखाउने छु, भन्नेवाला छु। सो भिडियोलाई चाहिँ अलि लङसम्म हेरिदिनु होला। अनि धेरैजना थिए।
यसरी मैले युट्युबमा भिडियोहरू बनाएर हाल्दाखेरि पनि अलिकति कस्तो गिज्याउने खालकाहरू के हुन्छ नि त, अब अलिकति त्यो केही गर्छु भन्नेवालाहरूको लागि चाहिँ डिमोटिभेट गराउनेवालाहरू। र अनि फेसबुकमा पनि दुई चारजना कुकुरहरू पनि भुकिराखेको थियो, नाम लिन चाहन्न मैले, इङ्ग्लिसै नबुझ्ला जसरी, मैले इङ्ग्लिसै नजानेको जसरी इङ्ग्लिसै नबुझ्ला जस्तो गरेर दुई चारजना भुक्नेवालाहरू पनि थिए। त्यस्ताको बाल नदिकन चाहिँ अनि अगाडि बढेँ अनि मिहिनेत गर्दै गएँ। हुन त दुई चारजना हेटर्सहरू नभइकन पनि आफ्नो गल्ती कमजोरीहरू सुधार्ने ठाउँ चाहिँ नहुँदो रहेछ। अनि त्यो ज्ञान पनि पाएँ मैले। अनि अझै पनि भिडियोहरू बनाइरहन्छु। अब त्यो भ्युज आओस् नआओस् मलाई बाल मतलबै भएन कि, किनभने एउटा आफ्नो यो चाहिँ इच्छा हो नि त। यो भिडियो बनाउँदै न मेरो लगानी डुब्छ भन्नु, न भाइरल भएन भनेर मलाई केही न्यु भएन, अब यत्रो खर्च लाग्यो भन्नु पनि छैन नि त। घरमा चाहिँ अब यसो दुई चार पैसा हुन्छ, नाम हुन्छ, भोलि भाइरल हुन पनि सक्छ नि त भिडियो, त्यस्तो हुन्छ भने चाहिँ किन नगर्ने भनेर न केही लगानी डुब्ला भन्नु डर, न केही होला भन्नु डर। यसो फुर्सदको टाइममा सदुपयोग पनि हुन्छ होइन, आफ्नो दैनिकीलाई देखाए पनि हुन्छ त्यसैलाई। अनि त्यस पछाडि त्यो मन लाग्नेले चाहिँ गर्दा हुन्छ भन्न चाहन्छु म चाहिँ होइन। अब मनै नभइकन त त्यसै गर्ने कुरा नि भएन। त्यो पैसा आउँछ अरे भन्ने त्यो आशले मात्रै त्यो गरेर त सकिँदै सकिँदैन। मिहिनेत चाहिँ दह्रो चाहिन्छ भन्नु, मिहिनेत चाहिँ दह्रो चाहिन्छ के। मिहिनेत चाहिँ अब गर्न, मिहिनेत गर्न पनि पऱ्यो। अब मिहिनेत गर्ने भनेर युट्युबमा लाग्छु भनेर चाहिँ अब पढाइ सढाइ नै छोडिदिने तरिकाले त्यस्तो तरिकाले लाग्न पनि भएन है। एउटा पार्ट टाइम जस्तो गरेर यसो एकछिन फुर्सदको समय चाहिँ दिने हो। अनि भोलि सक्सेस भयो भने भइहाल्यो, भएन भने अब देखा जाएगा, गर्दै जाने, सक्सेस भइन्छ नै पनि। अनि त्यही नै हो मेरो चाहिँ अब फर्स्ट पेमेन्ट भनेको चाहिँ मेरो अस्ति 24 तारिकमा आएको थियो। अनि मैले चाहिँ 15,200 लगभग मैले चाहिँ सुरुमा, किनभने मेरो यो पहिलो पहिलो महिनाको चाहिँ मैले त्यति चाहिँ पाएँ। अब अर्को महिनाको चाहिँ अलि धेरै नै कलेक्ट भएको, जे होस् सोचेको भन्दा धेरै भएको अर्को महिनाको। अर्को महिनाको पनि कति भयो के भयो रेभेन्यू म तपाईँहरूलाई देखाउँछु। जब त्यो युट्युबले जब रिलिज गरेर मेरो खातामा आएपछि मैले चाहिँ त्यो चाहिँ रिलिज गराइदिन्छु। अनि त्यस पछाडि यो चाहिँ देख्न सक्नुहुन्छ, यो अनि यो चाहिँ देख्न सक्नुहुन्छ मैले यो महिनामा प्राप्त गरेको पैसा, युट्युबबाट आएको पैसा हो यो चाहिँ, जुन मैले तपाईँहरूलाई देखाइदिएको छु स्क्रिनमा। यो चाहिँ मेरो यो महिनाको इन्कम हो। अनि त्यस पछाडि अब यसरी भिडियोहरू बनाएर अनि त्यस पछाडि यस्तो गरेर चाहिँ के हुन्छ होइन, कस्तो अनि के पैसा कमाउने के गर्ने, अनि यो मोबाइल लिएर भिडियो बनाउँदै हिँड्ने यताउता भन्नेहरूको लागि चाहिँ एउटा इक्जाम्पल के, अनि तिनीहरूलाई चाहिँ देखाउन मन छ के होइन। मैले यसरी भिडियोहरू बनाएर अपलोड गर्दाखेरि अब ए भन्ने अलिकति त्यस्तो गर्नेहरूको लागि चाहिँ मैले झटारो हान्नु मन छ के। देख्यौ नि होइन, आज रिग्रेट भयो होला नि पैसा कमाएको देखेर। अनि मैले यसरी भिडियो बनाएर चाहिँ अपलोड गर्दाखेरि अब मेरै कुरा काट्नेहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ, हेर्दैछौ भने चाहिँ ल एक्जाम्पल देख्यौ होला तिमीहरूले पनि होइन। अब मैले चाहिँ त्यो एटिएममा गएर त्यो एटिएम कार्ड हालेर त्यस पछाडि त्यो पैसा झिकेर यसरी त्यो फिजाएर नै चाहिँ मैले देखाइनँ, किनभने थोरै अमाउन्ट थियो। थोरै भने पनि त्यो भनेको मेरो लागि चाहिँ 15,000 भनेको नि मेरो लागि चाहिँ 15 लाखै बराबर हो। अनि मैले त्यति पाएको थिएँ। अनि त्यस पछाडि म सोचेको थिएँ मैले त्यो पैसा चाहिँ अहिले झिक्दिनँ, जम्मा भइरहोस् कति हुन्छ, अनि एकैचोटि आफूले पछि अलि धेरै नै भए पछाडि झिक्छु भन्ने विचार गरेको थिएँ। तर फेरि अब मैले चाहिँ त्यो पैसा झिकेर घरमा मम्मीलाई दिएँ। अनि अलिअलि पैसा अब त्यही हो, पैसा चाहिरहेको थियो, त्यही भएर चाहिँ मैले झिकेर मेरो लाउनु मम्मी, मैले चाहिँ युट्युबबाट कमाएको फर्स्ट पेमेन्ट भनेर दिएको। मम्मी पनि एकदमै ह्याप्पी हुनुभयो। अनि अब फेरि फेरि आउँदो महिनाहरूको पनि झिक्ने, आएको पैसाहरू चाहिँ झिक्ने, मम्मीलाई दिने, अब त्यही नै हो। अलिअलि ऋणहरू पनि छ। अनि त्यही अब मैले चाहिँ अब युट्युबबाट जे जति पनि कमाउँछु नि त्यो चाहिँ अब मैले त्यही हो घरायसी कुराहरूमै खर्च गरिदिनेवाला छु। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई पनि यसो सेयर गरौँ न त भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। देखिहाल्नुभयो मैले के कति कमाएँ, मैले चाहिँ युट्युबबाट कति पैसा पाएँ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइदिइहालेँ। 15,200 बराबर पैसा मैले चाहिँ पाएको थिएँ। हुन त युट्युबले चाहिँ युट्युबको पोलिसी अनुसार आफ्नो रेभिन्यू चाहिँ यसरी नदेखा भन्छ, तर पनि मैले देखाइदिएँ। अब यो तपाईँहरूलाई पनि सेयर गर्नलाई भनेर गरिसकेपछि अब त्यही नै हो गाइस, अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने बाई।